कालिम्पोङको विभिन्न सङ्घ संस्थाको सहयोगमा सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समितिको आयोजनामा आगामी 6 डिसेम्बरदेखि 15 डिसेम्बरसम्म सम्पन्न हुन गइरहेको 18 महापुराण ज्ञान नवाह महायज्ञ लोअर बङबस्ती टारी गाउँको चनौटे टारमा भव्यता साथ सम्पन्न हुन गइरहेको छ। यस विषयलाई लिएर आयोजक समितिले पत्रकार सम्मेलन गरी सबैलाई निमन्त्रणा गरेका छन्। युवा वर्गमा देखा पर्ने नैराश्यलाई आध्यात्मिक माध्यमले समाप्त पार्ने सर्वजन हितको परिकल्पना लिएर उक्त अनुष्ठान सम्पन्न गरिएको हो। 6 डिसेम्बरको दिन 10 बजे बिहान पुराण स्थलबाट कलश रथ यात्रा निकाल्ने भएको व्यास निर्देशक पण्डित रत्न प्रसाद कोइरालाले जानकारी गराएका छन् भने अनुष्ठानमा दैनिक दिवा समय देवी भागवत प्रवचन, रात्रि समय भविष्य पुराण व्याख्यान, दैनिक गोपूजन एवं दान, दैनिक सन्ध्या समय लक्ष्यवृत्ति श्रृंगार आरती भजन, धान्य पूर्णिमामा धान्यांचल सामूहिक व्रतबन्ध आदि कार्यक्रम राखिएको छ। यस प्रकारको भव्य कार्यक्रम कालिम्पोङमा पहिलोपल्ट भइरहेको पण्डित रोहित उपाध्यायले बताएका छन्। आयोजक समितिका सभापति भुवन नेपालले सबैलाई कलश यात्रा लगायत अनुष्ठानमा आइदिने अपील गरेका छन्।
सम्पूर्ण पुराण अनुरागी महानुभावहरूलाई यो बमबस्तीमा लागेको 18 महापुराणको मुरी मुरी स्वागत। र यो टारी गाउँ लोअर बमबस्तीमा जुन 18 महापुराण लाग्दैछ, यो पुराण चाहिँ सायद आजभन्दा पहिला कालिम्पोङभित्रमा लागेको थिएन। कालिम्पोङ बाहिर कहीँ लाग्यो भने होला, तर मेरो जीवनमा यो 18 महापुराणको आयोजन गर्नु भनेको चाहिँ एउटा बहुत ठुलो यज्ञ हो यो। र यतिको यज्ञ चाहिँ सायद हामीले देख्न पाएका थिएनौँ। र यहाँहरू बमबस्ती, लोअर बमबस्ती टारी गाउँ यो पूजा समितिले जुन आयोजन गर्नुभयो, उहाँहरू यसमा धेरै धेरै धन्य पात्र हुनुहुन्छ अथवा प्रशंसाका पात्र बन्नुहुनेछ। र यहाँहरू सबैलाई हाम्रो आग्रह, यो 18 महापुराण भन्ने बित्तिकै एउटा एउटा महापुराण त सबैले भन्छन्, तर 18 महापुराण के हो त्यो चिजलाई पनि हामीलाई एउटा ठुलो दर्शनीय हुने, यो एउटा हामीलाई शिक्षा हुने जस्तो लाग्यो। र यहाँहरू सबैलाई 18 महापुराणमा स्वागत जनाउँदै मेरो
सम्पूर्ण कालेबुङवासी, सम्पूर्ण भक्त महानुभाव, यहाँहरूलाई लोअर बमबस्ती टारी गाउँ चनौटे टारमा आयोजना हुन गइरहेको 18 महापुराण 9 दिनव्यापी यहाँहरू सबैलाई सर्वविदितै भएकै कुरा हो। र विशेष यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो 6 तारिकदेखि 18 महापुराणको आरम्भ हुनेछ र 6 तारिक हाम्रो 10 बजे यहाँबाट पुराण मण्डपबाट हाम्रो कलश यात्रा सुरु हुनेछ र गङ्गाजलको साथमा 108 गङ्गाजलले भरिएको कलशको साथमा सम्पूर्ण कालेबुङको परिक्रमा हुँदै हाम्रो यो व्यास मण्डपमा आउनेछौँ। र यस जुन गङ्गाजलमय कलश यात्रामा सम्पूर्ण भक्त महानुभाव, मातापिता, दाजुभाइ, दिदीबहिनी सबैलाई हामी आह्वान गर्न चाहन्छौँ।
सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समितिको पक्षबाट समस्त भक्तजनहरूलाई आमन्त्रित गर्न चाहन्छौँ कि आगामी दिनाङ्क 6 दिसम्बरबाट 108 कलश यात्राको शुभारम्भबाट सुरु भएको 18 महापुराण 15 तारिक दिसम्बरको दिन समापन गरिन्छ र यसमा सबै सङ्घ संस्था भक्तजनले जुन साथ दिनुभएको छ, सहयोग पुर्याउनु भएको छ, यसलाई आयोजक समिति आभार व्यक्त गर्दछ अनि हार्दिक निमन्त्रणा पनि टक्राउन चाहन्छ।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है, कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.